Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सानेपामा गत साता भएको मुना कार्कीको हत्या र विजय चौधरीको आत्महत्या घटनामा अनुसन्धान गरिरहेको प्रहरीले विजय असामान्य मानसिक अवस्थामा रहेको हुन सक्ने केही आधार फेला पारेको छ। विजयले नै मुनाको हत्या गरी आफूले आत्महत्या गरेको प्रहरीले बताउँदै आएको छ। यो अपराधमा विजयको मनसाय के थियो भन्ने बारे प्रहरीले एक सातापछि पनि खुलाउन सकेको छैन। माघ 27 गते सोमबार बिहान पूर्व सचिव अर्जुन कार्की पशुपति गएका बेला बिहान 9 देखि 11:30 बजेबीच उनको घर सानेपामा सो घटना भएको थियो। प्रहरीले मुना कार्कीको घरमा रहेको सीसीटीभी फुटेजको अध्ययनबाट विजयले घटना अघि असामान्य गतिविधि देखाएको पाइएको बताएको छ। अनुसन्धानबाट पछिल्लो समय त्यो दिन बिहानैदेखि विजयको व्यवहार फरक देखिएको पाइएको घटनाको अनुसन्धान गरिरहेका महानगरीय प्रहरी परिसर जाउला खेलका प्रमुख एसएसपी टेक प्रसाद राईले बताए। हामीले कार्कीको घरमा जोडिएका चारवटै सीसीटीभी फुटेज अध्ययन गर्दा घटना घटेको बिहान चौधरी झन्डै 2 मिनेट घर बाहिर आएर सीसीटीभी भएतिरै फर्किएर एकहोरो टोलाएको देखिएको छ। एसएसपी राईले भने केही नभएको व्यक्ति त्यसरी एकहोरो टोलाउँदैन। घटना हुनुभन्दा अघिका 12 घण्टाका दृश्य हेरेर प्रहरीले विश्लेषण गरेको राईले बताए। मुना कार्कीको हत्या गर्नु अघि सो घरमा के कस्ता गतिविधि भएका थिए भनेर हामीले सीसीटीभी फुटेज हेरेका थियौँ। 12 घण्टाको सबै गतिविधि निहाल्दा विजय बेचैन जस्तो देखिएको छ, राईले भने। सम्भवतः कोही नभएको मौका छोपेरै उसले मुनाको हत्या गरेर आफूले पनि सुसाइड गरेको हुन सक्छ। घटना घटाउनु पर्ने अन्य कारण फेला नपरेको अवस्थामा यही दृश्य पनि महत्त्वपूर्ण क्लु बन्न सक्छ कि भनेर प्रहरीले अध्ययन गरिरहेको छ। घटनाको रहस्य खोज्न आफूहरूले नयाँ ढङ्गले अध्ययन गरिरहेको एसएसपी राईले बताए। कहिलेकाहीँ घटनालाई सानो कुराले पनि अल्झाएको हुन्छ, त्यही भएर हामीले सबै पक्षलाई मसिनो रूपमा केलाइरहेका छौँ, उनले भने। घटना घटेको 7 दिन बितिसकेको छ, तर हत्याको चित्त बुझ्दो कारण पेश गर्न प्रहरीले सकेको छैन। प्रहरीले विजय र मुनाले प्रयोग गरेको मोबाइलमा रहेको सबै सामग्री अध्ययन गर्न फरेन्सिक ल्याब पठाएको छ, जसको रिपोर्ट सोमबारसम्म आउन सक्ने एसएसपी राईले बताए। घटना घटेको केही बेरमै हामीले दुईजनाले प्रयोग गरेका मोबाइललाई सुरक्षित रूपमा फरेन्सिक ल्याबमा पठाएका थियौँ। सोमबार त्यसको रिपोर्ट आउँछ, त्यसपछि केही तथ्य खुल्न सक्छ, राईले भने। त्यसबाहेक प्रहरीले नेपाल टेलिकम र एनसेलसँग पनि उनीहरूले प्रयोग गरेका सिममा भएका गतिविधि बारेको जानकारी माग गरेको छ। एक महिना अघिदेखिको सबै विवरण माग गरेका छौँ, त्यसमा कोसँग के कस्ता कुराहरू भएका थिए भन्ने खुल्न सक्छ, राईले थपे। विजय चौधरीले फेसबुकमा पनि चलाउने गरेका रहेछन्। सामाजिक सञ्जालमा उनको गतिविधि पनि प्रहरीले अध्ययन गरिरहेको छ। विजयको फेसबुक पेजमा रहेका सबै कन्टेन्ट हेरेपछि फेसबुकलाई इमेल पठाएका छौँ, एसएसपी राईले भने। उनले फेसबुक चलाउने गरेका रहेछन्, त्यसमा के कस्ता कुरा भएका थिए भन्ने बारेमा हामी अध्ययन गर्नेछौँ। कार्की परिवारमा घरेलु कामदारका रूपमा कार्यरत विजयलाई कहीँ कतैबाट धम्की आए नआएको बारे पनि प्रहरीले अध्ययन गरिरहेको छ। यति बेला हत्याको रहस्य सल्टाउन अनुसन्धानको दायरालाई फराकिलो बनाउनुको विकल्प प्रहरीसँग नभएको एसएसपी राईको भनाइरहेको छ।